Hello everyone, welcome back to the channel Nepal Global Academy. So आजको भिडियोको टाइटल नै छ Unit 1 Introduction to Grammar. So आज हामी ग्रामरको बारेमा नै डिस्कस गर्छौँ। Very first question, what is grammar? Grammar भनेको के हो? So grammar is the set of rules that tell us how words are formed, used and combined to form sentences correctly in a language. Grammar एउटा यस्तो रुल्सहरूको सेट हो जसले हामीलाई वर्ड्सलाई कसरी युज गर्ने, कसरी कम्बाइन गर्ने, कसरी एउटा करेक्ट सेन्टेन्स बनाउने कुनै पनि ल्याङ्ग्वेजमा त्यो बताउने गर्छ। For example, she go to school every day. Second sentence, she goes to school every day. कुन सेन्टेन्स सही होला र? Second sentence, she goes to school every day. But why? But because according to grammar, second sentence ले ग्रामरको रुल फलो गर्छ, that is singular सब्जेक्टले singular वर्बको use गर्छ। सिङ्गुलर सब्जेक्टले सिङ्गुलर वर्ब मात्र लिन्छ। इन अदर वर्ड्स, ग्रामरले हामीलाई वर्ड्सलाई कसरी युज गर्ने ताकि अरूले हाम्रो कुरा बुझोस् कि हामी के भन्न चाहन्छौँ, त्यसमा पनि हेल्प गर्छ। Let's take an analogy. एउटा एनालोजी लिउँ ग्रामरलाई ल्याङ्ग्वेजसँग, ट्राफिक रुल्सलाई ड्राइभिङसँग। ट्राफिक रुल्सले ड्राइभिङको लाइफमा, ड्राइभिङमा कसरी हेल्प गर्छ? एक्सिडेन्टबाट प्रिभेन्ट गरेर। इन the same way ग्रामरले ल्याङ्ग्वेजमा कन्फ्युजनबाट प्रिभेन्ट गर्छ। If your grammar is good, तपाईँको ल्याङ्ग्वेजमा कुनै कन्फ्युजन हुँदैन, मिनिङहरू क्लियर हुन्छ। सो जस्ट लाइक मैले भने मिनिङ क्लियर हुन्छ। So there are more importance of grammar in communication. So our second topic is importance of grammar in communication. ग्रामरले कम्युनिकेसनमा के कस्तो भूमिका खेल्छ, किन इम्पोर्टेन्ट छ? So very first point, in communication ग्रामरले हामीलाई क्लियर साउन्ड गर्छ, एक्युरेट साउन्ड गर्छ एन्ड इभन मिनिङफुल साउन्ड गर्छ। सो मात्र यतिकै र होइन, there are more reason because of which grammar matters. First point नै हुन्छ क्ल्यारिटी। If तपाईँको ग्रामर राम्रो छ भने ग्रामरले तपाईँको आइडियाजलाई क्लियरली एक्सप्रेस गर्नमा हेल्प गर्छ। एक्जाम्पल, let's eat Aryan. यो सेन्टेन्सले इन्भाइट गर्दैछ खाना लागि, but next sentence let's eat Aryan, यसको मतलब नै डिफरेन्ट हुन्छ। आर्यनलाई नै खाइहालौँ। सी, एउटा minor mistake in grammar can change the whole meaning. So clarity is important in grammar, in language, जुन ग्रामरले हेल्प गर्छ। Next point, credibility. Proper ग्रामरले हामीलाई हेल्प गर्छ एजुकेटेड साउन्ड गर्नमा, कन्फिडेन्ट फिल गराउँछ एन्ड इभन प्रोफेसनल फिल गराउँछ। स्पेसली जब तपाईँ आफै एउटा प्रोफेसनल लाइनमा हुनुहुन्छ। For example, if you are teacher, you are a writer and or you are a public speaker. तपाईँ हेर्नुभएको होला टिचरहरूको, राइटर्सहरूको, पब्लिक स्पिकर्सको इङ्ग्लिस धेरै नै राम्रो हुन्छ। कसरी? ग्रामरको हेल्पले। नेक्स्ट पोइन्ट, अन्डरस्ट्यान्डिङ अदर्स। अर्को कुरा बुझ्नको लागि पनि हाम्रो ग्रामर राम्रो हुनुपर्छ, because they are different things जसको वर्ड डिफ्रेन्ट युज हुन्छ बट मिनिङ फेरि डिफ्रेन्ट आउँछ। सो अरूको कुरा बुझ्नमा ग्रामर धेरै हेल्प गर्छ कि उहाँले भनेको कुरा, उहाँले भनेको सेन्टेन्स कसरी स्ट्रक्चर भएको छ, त्यसमा वर्ड्सले के कस्तो रोल खेल्दैछ। Last thing. Next point, effective writing and speaking. एउटा ग्रामरले हामीलाई मात्र स्पिकिङमा नभई राइटिङमा पनि हेल्प गर्छ।
हाम्रो राइटिङ स्किललाई बढाउँछ, फ्लुएन्ट बनाउँछ, एक्युरेट बनाउँछ एन्ड ओभरअल कम्युनिकेसन स्किललाई बेटर गर्छ। Last point, foundation for learning English. Grammar is the one and only foundation for learning English because मात्र वर्ड्सहरू थाहा भएर, मात्र भोक्याबुलरी राम्रो भएर तपाईँ इङ्ग्लिस बोल्न सक्नुहुन्न। त्यसको लागि ग्रामर चाहियो नै चाहियो। वर्ड्स ब्रिक्स जस्तो हुन्छ। कुनै पनि बिल्डिङ बन्नलाई ब्रिकको साथसाथ सिमेन्ट पनि चाहिन्छ, त्यो सिमेन्टको रोल ग्रामरले खेल्छ। So in summary we can say grammar is the backbone of communication. बिना ग्रामरको कम्युनिकेसन इफेक्टिभ हुनै सक्दैन। विथआउट ग्रामर हाम्रो वर्ड्स हामी भन्छौँ बट त्यसको मिनिङ नै क्लियर हुँदैन, त्यसको मिनिङ नै हराइजान्छ। So that's the importance of grammar. Now moving to the next topic, that is branches of grammar. Grammar isn't just one big topic. Grammar एक मात्र धेरै नै ठुलो टपिक होइन, यसलाई पनि डिफ्रेन्ट ब्रान्चेसमा डिभाइड गरिएको छ अनि हरेक ब्रान्चेसलाई एउटा स्पेसिफिक रोल खेलेको छ, हरेक ब्रान्चेसलाई एउटा स्पेसिफिक पार्ट दिएको छ। So here are the main branches, जसमा हामी पढ्छौँ ब्रान्च, त्यो ब्रान्चले के पढ्छ, त्यो ब्रान्चले कुन पार्ट लिएको छ, त्यसको example or explanation. So first नै ब्रान्च हुन्छ सिन्ट्याक्स। अभियसली हामी के लेख्छौँ वा बोल्छौँ त्यसमा सेन्टेन्स नै हुन्छ। सो त्यो सेन्टेन्सको स्ट्रक्चर कस्तो छ, त्यो सेन्टेन्समा वर्ड्सहरू कसरी अरेन्ज गरिएको छ जसले एउटा करेक्ट सेन्टेन्स बन्छ, त्यो सिन्ट्याक्सले बताउँछ। सिन्ट्याक्सले एउटा सेन्टेन्सलाई करेक्ट गर्नमा हेल्प गर्छ। So for example, she is eating an apple, यो एउटा करेक्ट सेन्टेन्स हो, बट कुनै एउटा एक दुईवटा वर्ड यताउता गऱ्यो भने त्यो एउटा करेक्ट सेन्टेन्स हुँदैन। सो करेक्ट सेन्टेन्सले लाई सिन्ट्याक्सले हेल्प गर्छ। Second point, morphology. मर्फोलोजीले वर्ड्सहरूको फर्मेसन, वर्ड्सहरूको structure like prefixes, suffixes and root words, यो सब मर्फोलोजीले स्टडी गर्छ। For example kind, kindness, unkind, यसमा हामीले प्रिफिक्स र सफिक्स दुवै पाउँछ and even root words. Third point, phonology. फोनोलोजीले हामीलाई ल्याङ्ग्वेजमा साउन्डको बारेमा स्टडी गराउँछ, कसरी कुनै पनि वर्ड्सलाई प्रोनाउन्स गर्ने, त्यसमा कतिको स्ट्रेस राख्ने, कतिको इन्टोनेसन के कसरी गर्ने, त्यो सब फोनोलोजीले गर्छ। फोर्थ, सिमेन्टिक्स। सिमेन्टिक्सले वर्ड्स एन्ड सेन्टेन्सको मिनिङ बताउँछ। एक्जाम्पल, बिग एन्ड लार्ज, यो दुवै वर्ड त डिफ्रेन्ट छन् बट मिनिङ्स सिमिलर हुन्छ। फिफ्थ टपिक, प्र्याग्मेटिक्स। प्र्याग्मेटिक्सले हामीलाई ल्याङ्ग्वेजमा युज भएको वर्ड्स कुन सिचुएसनमा युज भयो, के को कन्टेक्स्टमा युज भयो, त्यसमा हेल्प गर्छ। For example, can you open the door, यसलाई लेख्दाखेरि त क्वेसन मार्क नै आउँछ, त क्वेसन मार्क भनेको त इन्ट्रोगेटिभ हुनु पर्यो, but no, here it's not a question, यसले एउटा रिक्वेस्ट हेराउँदैछ। सो त्यो कुरा हामीले यसमा सिक्छौँ। Last point is lexicology, which studies the words and vocabularies. यसले हामीलाई वर्ड्सको मिनिङ, वर्ड्सको ओरिजिन र रिलेसनसिपमा हेल्प गर्छ, वर्ड्सको रिलेसनसिपमा। So that's all for today. Take care, bye bye, we'll meet in the next video.